म गोविन्द बहादुर राई। यो अहिले जुन ठाउँमा तपाईहरुले यो दृश्य देखिराख्नु भएको छ, यो महालक्ष्मी नगरपालिका लामाटार ढुङ्गिन बस पार्क हो। यसरी देख्न सक्नुहुन्छ यो ढुङ्गिन बस पार्क। यो ठाउँमा चाहिँ लगनखेल भएर रिङ रोड गर्खु हुँदै इमाडोल, इमाडोल हुँदै लुभु, लामाटार हुँदै ढुङ्गिन आइपुगिन्छ साथीहरू। अब म तपाईहरुलाई यो ढुङ्गिनको, लामाटार ढुङ्गिनको दृश्यावलोकन गराउँदै यहाँहरूलाई म अब मैले लान खोजेको गन्तव्य लाकुरी भन्ज्याङतिर लान चाहे तपाईहरुलाई। अब म यसरी उकालो लाग्दै जाँदै गर्दा यहाँ माथि अलिकति माथितिर गणेशमान सिंह पार्क अवस्थित छ भन्ने कुरो सुनियो। अब यही कच्ची बाटो हुँदै उकालो गणेशमान पार्क हुँदै जङ्गल हुँदै घनाघोर जङ्गल हुँदै तपाईहरुलाई लाकुरी भन्ज्याङ पुर्याउन चाहन्छु। र लाकुरी भन्ज्याङ पुगेपछि त्यहाँको दृश्यहरू र लाकुरी भन्ज्याङ जाँदै गर्दाको दृश्यहरू देखाउँदै लान चाहेँ। म यहाँबाट ढुङ्गिनबाट लाकुरी भन्ज्याङ बढ्दै जाँदा यहाँ एउटा विद्यालय श्री सिस्नेरी माध्यमिक विद्यालय, महालक्ष्मी नगरपालिका 9 ढुङ्गिन ललितपुर 1 माध्यमिक विद्यालय देखाउन चाहेँ। अब यसैबाट म सर्टकटबाट उता तपाईँहरूलाई देखाउन चाहेँ, मेन हाइवे बाटो छ जुन देखाइरहेको त्यो मेन हाइवेबाट कसैको यहाँहरूको गाडी छ भने गाडीबाट आफ्नो भेहिकलबाट अथवा सार्वजनिक यातायातबाट जान सक्नुहुन्छ लाकुरी भन्ज्याङ। तर म यहाँ सर्टकटबाट, यो चाहिँ एकदम कच्ची बाटो हुँदै माथितिर पैदल बाटो लान चाहेँ। लामाटार ढुङ्गिनबाट म उकालो लागिरहँदाको अवस्था, म ढुङ्गिन हुँदै लाकुरी भन्ज्याङ गइरहेको छु। यहाँहरूलाई दृश्य देखाउन चाहेँ। यो बाटोमा त्यति सवारी साधन देख्न सक्नुहुन्न। तपाईँहरूलाई मैले यो देखाउन चाहेको, यो छलफलको विषय बनाउन खोजेको कारण के भने, तपाईँहरू जुनसुकै समुदायमा हुनुहुन्छ, कुनै देशको लागि योजनामा तपाईँहरू व्यस्त हुनुहुन्छ, कुनै देशको लागि सरकारको एउटा क्षेत्रमा रहेर काम गरिरहेको छ, कुनै सरकारका सल्लाहकार अथवा कुनै राजनीतिज्ञ क्षेत्रमा काम गरिरहनु भएको छ भने यहाँ छलफलको विषय पनि हुनसक्छ। अब अहिले यो हाम्रो काठमाडौँ उपत्यका भनेको एउटा पोखरी जस्तो, पहिला मञ्जुश्रीले यहाँको पानीलाई चोभारबाट कटाएर चाहिँ यहाँ बस्ती बसालेको ठाउँ हो। त्यसैले यो काठमाडौँ उपत्यका एकदम गहिरो स्थानमा रहेको छ। त्यसैले यो वरिपरि डाँडा देख्न सक्नुहुन्छ। त्यही भएर यो अब उता थानकोट साइडतिर नागढुङ्गा सुरुङ मार्ग देख्नुभयो। त्यस्तै गरेर यो लामाटार यो ढुङ्गिनमा पनि हेर्नुहोस् त, अब यस्तो डाँडा छ यसरी माथिबाट। अब यहाँ मुनिबाट चाहिँ कुनै सुरुङ मार्ग गरेर चाहिँ उता पनौती साइडतिर, बनेपा साइडतिर चाहिँ सुरुङ मार्ग खनेर छोटो दूरीको बनाउनु पर्ने देखिन्छ। त्यसैले यो एउटा छलफलको विषय हो, बनाउन चाहेँ मात्रै मैले। अब यसरी तपाईँहरू योजनाकार कुनै योजनामा हुनुहुन्छ, कुनै सरकारको विभिन्न निकायमा हुनुहुन्छ भने यो एउटा चाहिँ तपाईँको छलफलको विषय हुनसक्छ। मैले यो विषय कोट्याउन मात्र चाहेँ। यहाँ सुरुङ मार्ग बनाए खण्डमा चाहिँ हामी उता बनेपा पनौतीतिर जानलाई एकदम छोटो दूरीको बाटो हुनसक्छ।
यो हुन्छ पनि होला। अब यहाँ स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकारले सोचिरहेको हुनसक्छ, योजनाकारहरूले योजना बनाइराखेको हुनसक्छ, तर मलाई थाहा नभएको पनि हुनसक्छ। अब म कुनै एउटा त्यस्तो विद्वता कुनै सरकारी निकायमा रहेर अथवा राजनीतिज्ञ व्यक्ति पनि परिनँ, तर एउटा म सर्वसाधारण व्यक्तिको हैसियतले, एउटा साधारण नागरिकको हैसियतले मैले यो युट्युब च्यानल खोल्दै गर्दा यात्रा ट्राभल भ्लग भनौँ न, यो एउटा दैनिक डेली भ्लग बनाउने क्रममा मैले तपाईँहरूलाई एउटा आफूलाई लागेको कुराहरू सेयर गर्न चाहेँ र यहाँहरूलाई सजिलो पनि होस् यो भिडियो हेरेर सम्बन्धित निकायमा तपाईँहरूको ध्यान आकर्षण गराउन चाहेँ, तपाईँहरूको नजर पुगोस् र पुगिरहेको पनि होला र भविष्यमा यो बन्छ पनि होला, बनाउने योजनामा पनि सरकार रहेको हुनसक्छ। तैपनि मैले यो विषयलाई कोट्याउन चाहेको मात्र हो। म यसरी अगाडि बढ्दै जान्छु। यो अगाडि बढ्दै जाँदाखेरि यो माथिको डाँडा देख्न सक्नुहुन्छ। यो डाँडा छिचोलेर जाने हो, यो डाँडाको टुप्पोमा पुग्ने हो। त्यही भएर म अगाडि बढ्दै जान चाहेँ। अब यसरी चाहिँ नै तपाईँको यो माथि टुप्पो ठाडो ठाडै छ, नाक छुने उकालो देख्न सक्नुहुन्छ। यो पुरै जङ्गल छ, त्यतातिर म लागेँ है त। दर्शकवृन्द साथीहरू, तपाईँहरूलाई स्पष्ट साथ दृश्य देखाउन चाहेँ। यस्तो छ लामाटार ढुङ्गिनदेखि माथि लाकुरी भन्ज्याङ पुग्ने दृश्य। यो उकालो हेर्नुहोस्, यो माथि डाँडा देखिएको छ, त्यहाँ पुग्ने हो। म अहिले त्यहाँ तपाईँहरूलाई पुर्याउन चाहन्छु भिडियो मार्फत। र तपाईँहरूलाई मैले भन्न खोजेको कुरा, जोड्न खोजेको यो अगाडि पनि भनिसकेँ। यो काठमाडौँ उपत्यका वरिपरि डाँडै डाँडा रहेको छ। यस्तै गरेर नागढुङ्गा सुरुङ मार्ग बन्यो, त्यस्तै यो लामाटार ढुङ्गिन सुरुङ मार्ग बन्न सक्छ। त्यस्तै गरेर गोदावरी भएर उता ललितपुर उता छिचोल्ने डाँडा छिचोल्ने सुरुङ मार्ग बन्न सक्छ। त्यस्तै थुप्रै सुरुङ मार्गहरू बन्न सक्छ। यो सरकारको योजनामा पनि होला, राष्ट्रिय योजना आयोगले पनि सोचिरहेको हुनसक्छ, सरकार, स्थानीय सरकार, प्रदेश सरकारले पनि सोचिरहेको हुनसक्छ। म एउटा सर्वसाधारण व्यक्तिलाई थाहा हुने कुरो भएन, तैपनि मेरो नजरले देखेको, मलाई मनमा लागेको कुरा यहाँहरू समक्ष सेयर गरेँ। र यो पक्कै पनि यो उपत्यकाको डाँडा वरिपरि, डाँडा माथिबाट रोड, मुनिबाट सुरुङ मार्ग हरेक ठाउँमा बन्ने नै छ। काठमाडौँ एउटा सुन्दर ठाउँ हो। काठमाडौँ एउटा नेपालको राजधानी पनि हो। Capital of Nepal, Kathmandu is one of the most visited place. त्यसैले गर्दाखेरि यो काठमाडौँ कसरी बनाउने, काठमाडौँलाई कसरी उपत्यकालाई चाहिँ विभिन्न जिल्लासँग जोड्ने, विभिन्न गाउँसँग जोड्ने भन्ने कुरो त सरकारले सोचेकै हुनुपर्छ, सोचेकै छ, मलाई विश्वास छ। र अब यो बिस्तारै विकास हुने क्रममा हुँदै जाला, हुँदै जान्छ भन्ने चाहिँ नि अब सोचौँ, हामीले फुलको आँखाले सोचौँ। अब हामी आशावादीमा छौँ, आशावादी बन्न चाहन्छौँ भन्न चाहेँ। यस्तो छ। अब म उकालो तपाईँहरूलाई यसरी हुँदै हुँदै लान्छु म, है त। आदरणीय साथीहरू, म अहिले लामाटार ढुङ्गिन हुँदै यो मासतिर गणेशमान सिंह मेमोरियल पार्कतिर लागिरहेछु। तपाईँहरू देख्न सक्नुहुन्छ यता ललितपुर लामाटार ढुङ्गिनतिरको दृश्य। अब यसरी मासतिर हेर्नुहोस् त, यसो हेर्दै जानुहोस्। यता मासतिर लाकुरी भन्ज्याङ पर्छ। अब लाकुरी भन्ज्याङ मुनिबाट यो सुन्दर हरियाली ठाउँ। अब यसरी उकालो जाँदै गर्दा गणेशमान सिंह पार्क पुगिन्छ। त्यही भएर म गणेशमान सिंह पार्कतिर लागिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, म उकालो लागिरहेछु। यसरी यो एकदम ठाडै उकालो छ, हेर्नुहोस् यसरी सुन्दर ब्युटिफुल प्लेस, एकदम उकालो नाक छुने उकालो छ। म उँभो मास्तिर लागिरहेको छु। म गणेशमान सिंह पार्कतिर उकालो लागिरहेको अवस्था। तपाईँहरू जहाँ जुनसुकै ठाउँमा भए पनि यस्तो सुन्दर ठाउँको दृश्य अवलोकन गर्नुहोस्, दृश्य हेर्नुहोस्। म गोविन्द बहादुर राई बोल्दैछु। मेरो युट्युब च्यानललाई माया गरिदिनुहोस्। नयाँ साथीहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरी बेल घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनुहोस् अथवा क्लिक गरिदिनुहोस् भन्न चाहेँ। ल यस्तो छ, म तपाईँहरूलाई देखाउँदै लान्छु, दृश्यहरू घुमाउँदै देखाउँदै अगाडि बढ्दै अगाडि बढ्दै जाँदा कस्तो दृश्यहरू देख्न सक्नुहुन्छ, मनमोहक दृश्यहरू देख्न सक्नुहुन्छ होला। सबै देखाउँदै लानेछु। तपाईँ हामी देखाउँदै गफ गर्दै यहाँको वातावरणसँग मुस्कुराउँदै अहिलेको हाम्रो सामाजिक वातावरण, सोसियल इन्भाइरोमेन्ट, देशको अवस्था, देशको विकास सम्बन्धी छलफल भलाकुसारी गर्दै अगाडि बढौँ भन्न चाहेँ। यसरी अगाडि म लम्किरहेछु, अगाडि जाँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ दृश्य। धेरै माथि आइपुगे होइन त, तलतिर हेर्नुहोस् त, धेरै तल देख्न सक्नुहुन्छ, धेरै माथि म आएको पनि देख्न सक्नुहुन्छ। यस्तो छ लु हेर्नुहोस् त, अझै उकालो छ, धेरै माथि डाँडा पुग्नु छ। गणेशमान सिंह पार्क पुग्नलाई अब धेरै छैन होला, म पनि पहिलोचोटि हो। यस्तो छ यहाँको दृश्य, यहाँको दृश्य अवलोकन हेर्नुहोस्। म अगाडि थोडा बहुत बढेको देखाउँछु तपाईँहरूलाई दृश्य, किनकि यो तपाईँहरूलाई यो पुरै देखाउनलाई अलिक क्यामेरा हल्लिन्छ, किनभने यो हिँड्दै जाँदा अब हातले समातेर हिँड्दै जाँदा यो उकालो ओह्रालो बाटो फेरि सजिलो हुँदैन। यो भिरको बाटो, यो बर्खामा यामले लेउ परेर चिप्लिने डर पनि हुन्छ। अर्को कुरो होचो अल्गो ठाउँको अवस्थाले चाहिँ नै क्यामेरालाई स्टेबल गर्नलाई गाह्रो हुन्छ। माइन्ड नगर्नु होला। ठाउँ सुन्दर छ, ठाउँ सुन्दर भएपछि मान्छेको हेराइ राम्रो भएपछि जस्तो सुकै भिडियो पनि जस्तो सुकै मान्छे पनि मनपर्छ, होइन त साथी हो? त्यही त हो नि, त्यही भन्न चाहेँ मैले। अब मन राम्रो हुनु पर्यो। काठमाडौँ उपत्यकामा धेरै अपर्च्युनिटी छन्, पर्यटन क्षेत्र पनि हो काठमाडौँ उपत्यका, एउटा पर्यटकीय क्षेत्र, यो ऐतिहासिक स्थल, पौराणिक स्थल, राजनैतिक स्थल, विभिन्न कारणले काठमाडौँ उपत्यका अति नै महत्त्वपूर्ण स्थान हो। त्यसैले काठमाडौँ उपत्यका वरिपरि डाँडा हरिया वन जङ्गल विभिन्न दृश्यले धनी, यी दृश्यहरूलाई, यी नेचरल प्राकृतिक सम्पत्तिहरूलाई जगेर्ना गर्दै यसलाई स्तरोन्नति गर्दै अगाडि बढेमा काठमाडौँ उपत्यका नभई नेपाल देशको गरिमा नै उच्च हुनेछ भन्ने मलाई लाग्छ। मेरो सुझाव पनि सरकार समक्ष यस्तै राख्दछु। ल साथीहरू, यो ढुङ्गिन उकालो हुँदै आएर यो गणेशमान पार्क पुग्नै लाग्दाको दृश्य यस्तो छ। ल हेर्नुहोस् त, यो दृश्य चाहिँ ठ्याक्कै भोजपुर जिल्ला टक्सारतिर मुनतिर जाँदा भोजपुर सदरमुकामको स्थान, जुन भोजपुरबाट चाहिँ तलतिर टक्सारतिर जाँदाखेरिको दृश्य जस्तो ठ्याक्कै हेर्नुहोस् त, सल्लाघारी त्यस्तै छ। काठमाडौँको यो सल्लाघारी चाहिँ नि तपाईँको भोजपुर टक्सारको सल्लाघारीसँग ठ्याक्कै मिल्दोजुल्दो। र है भोजपुरे साथीहरू पनि हेर्नुहोला। म काठमाडौँवासी भए पनि, काठमाडौँमा बसोबास गर्दै आए पनि मेरो जन्मस्थल भोजपुर हो। भोजपुरमै विद्यालय, कलेज पठन पाठन गरी काठमाडौँ आएको भन्न चाहेँ। त्यसैले भोजपुरको याद आयो। ठ्याक्कै भोजपुर क्याम्पसदेखि तलतिर, डाँडा गाउँदेखि मुनतिर टक्सार जाँदाखेरिको दृश्य जस्तै सेम टु सेम। सल्लाघारीलाई हेर्नुहोस् त, भोजपुर टक्सारको सल्लाघारी जस्तै देखिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, म गणेशमान सिंह पार्क नजिकै आइपुगेँ। तपाईँहरू देख्न सक्नुहुन्छ गणेशमान सिंह पार्क मासतिर देख्न सक्नुहुन्छ। यसरी काठमाडौँ भ्याली पनि देख्न सक्नुहुन्छ। गणेशमान पार्क सँगै एउटा रिसोर्ट पनि रहेछ, Home Stay and Valley View Resort भनेर साइनबोर्ड लेखिएको छ। तलतिर देख्न सक्नुहुन्छ रिसोर्ट। अब यसरी अगाडि गणेशमान सिंह पार्क यस्तो छ। म अगाडि बढेँ, गणेशमान सिंह पार्कतर्फ म अगाडि बढ्दैछु। यो नयाँ पार्क जस्तो बुझिन्छ, कति त बनाउनै बाँकी होला। र गणेशमान सिंह पार्क पुग्नै लाग्दा भन्दा पनि पुगिसकेँ, म गेटबाट छिरिसकेँ। म सिँढी अगाडि बढ्दैछु, मासतिर यहाँहरूलाई दृश्य अवलोकन गराउँदै लाँदैछु। अब गणेशमान सिंह पार्क बन्यो, किन बन्यो? गणेशमान सिंहको स्मृतिको कारणले बन्यो। गणेशमान सिंह 46 साल आन्दोलनको जननायक हुन्, आन्दोलनका नेता, सर्वमान्य नेता हुन् भन्न चाहे। गणेशमान सिंहको जन्म 1972 कार्तिक 24 गते भएको रहेछ र उहाँको मृत्यु चाहिँ 2054 साल असोज 2 गते उहाँको मृत्यु भएको रहेछ। गणेशमान सिंह 2046 सालको आन्दोलनका जननायक, उहाँका सहयात्रीहरू कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यसैले 46 सालको आन्दोलनमा सात दलले संयुक्त रूपमा आन्दोलन गरेका थिए। नेकपा एमालेका नेता मनमोहन अधिकारी समेत संलग्न हुनुभएका आन्दोलन।
त्यसैले 46 सालको आन्दोलनमा उहाँले नेतृत्व दिनुभएको हुनाले गणेशमान सिंहलाई सम्झिने व्यक्ति हुनुहुन्छ, सबैले सम्झिरहेको छौँ। यो बन्दै गरेको नयाँ पार्क बन्न अझै पनि बाँकी रहेको जस्तो बुझिन्छ। बनिरहेको नयाँ पार्क रहेछ। तपाईँको यता मूर्तिलाई छोपिएको छ, त्यस कारणले गर्दा देख्न सकिएन। यस्तो छ भित्रको अवस्था। यहाँ यी चाबी लगाइएको छ। अब नेपालको इतिहासमा, नेपालको राजनैतिक इतिहासमा अब धेरै नेताहरूलाई सम्झिनु पर्दा यो काठमाडौँ उपत्यका देखिरहनु भएको छ। यो काठमाडौँ उपत्यका पृथ्वीनारायण शाहले 1825मा एकीकरण गरेका थिए। 1825मा, विक्रम सम्वत 1825मा काठमाडौँ, ललितपुर, भक्तपुरलाई विजय गरी काठमाडौँ एउटा विशाल नेपालको स्थापना गरेका हुन् पृथ्वीनारायण शाहले। त्यस्तै प्रजातन्त्रको लागि त्रिभुवन वीरविक्रम शाहदेवको पनि त्यत्तिकै महत्त्व छ। यस्तै गरेर 2046 सालको आन्दोलनमा सर्वमान्य नेता गणेशमान सिंहको योगदान रहेको कुरा पनि चर्चा गरौँ। त्यसै गरेर गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी आदि नेताहरूको नाम लिन सकिन्छ। अब म यहाँबाट यो गणेशमान सिंह पार्क हुँदै म अब लाकुरी भन्ज्याङतिर लागेँ साथी हो। अब म यसरी ओह्रालो लागेँ। म गणेशमान पार्कबाट बाहिरिएँ, एक्जिट भएँ। यो गणेशमान पार्कमा चाहिँ गणेशमान सिंहज्यूको चाहिँ शालिग चाहिँ अनावरत भएको जस्तो देखिएन, छोपिएको छ। त्यसैले यो बगैँचाहरू बनाउनै बाँकी रहेछ। फुल बगैँचाहरू लाउनलाई यो बन्दै गरेको जस्तो बुझियो। ल हजुरहरू, म देखाएँ, मैले यहाँहरूलाई देखाइसकेँ गणेशमान सिंह पार्क। अब म लाकुरी भन्ज्याङतिर लागेँ है त साथीहरू। यता यो बाटो लाग्दा चाहिँ देउराली माउन्टेन रिसोर्ट पुगिँदो रहेछ। रिसाल डाँडा भनिँदो रहेछ है यता मासतिर। यो एरियामा चाहिँ धेरैजसो ब्राह्मण जातिको बसोबास छ भन्ने सुनियो। यता तलतिरतिर चाहिँ केही घरहरू छन्, तामाङ जातिहरू बसोबास गरेको भन्ने सुनियो। अब यतातिर सिधै जाँदा चाहिँ लाकुरी भन्ज्याङ पुगिन्छ। म लाकुरी भन्ज्याङतिर मोडिएँ है त। यो भ्लग बनाउँदै गर्दा सोसियोलोजीको कुरा, समाजशास्त्रको पनि कुरा गर्नै पर्यो। त्यसैले यो डाँडामा त्यति बसोबास गरेको त पाइँदैन, किनभने यो अलिक डाँडा लेकमा पर्यो। अब रिसोर्टहरू धेरै छन्। अब यहाँ पातलो बस्ती छ, तर अब पातलै बस्ती भए पनि ब्राह्मण जातिहरू बसोबास गरेको पाइन्छ। अब यसभन्दा अलिक मुन्तिर मुन्तिर पातलो बस्ती छ, ठाउँ ठाउँमा घरहरू छन्, ती तामाङहरू भएको भन्ने कुरो बुझियो, तामाङ जातिहरू बसोबास गरेको भन्ने बुझियो। र म अब अगाडि बढ्दैछु, लाकुरी भन्ज्याङतिर लम्किरहेको छु। तपाईँहरू अगाडि दृश्य देख्न सक्नुहुन्छ, यस्तो छ। गणेश मानसिंह पार्क हुँदै लाकुरी भन्ज्याङ जाँदै गर्दा यस्तो भिरालो पाखा छ, वन जङ्गलको अवस्था। यहाँबाट मान्छे लड्ने हो भने गाडीहरू, कुनै सवारी साधनहरू गुडाउँदा होसियारसँगले गुडाउनु पर्ने हुन्छ। मान्छे हिँडडुल गर्दा पनि होसियारसँग हिँड्नुपर्ने देखिन्छ। गाई बस्तुहरू चराउन असम्भव छ। यहाँबाट लड्यो भने एकैचोटि तल खोला खोल्सामा, खोला त यहाँ ठुलो छैन, खोल्सा भनौँ, तर एकदमै खोँच छ, भिरालो। यहाँबाट लड्यो भने सवारी साधन, कुनै मानिस अथवा गाईबस्तु यहाँबाट यदि लड्यो भने बाँच्ने ठाउँ छैन। एकैचोटि तपाईँको देख्नुभयो, यो तल खोँचभित्र पुग्न सक्छ। त्यत्रा डेन्जर ठाउँ भएको हुनाले होसियार साथ हिँडौँ, होसियार साथ सवारी साधन चलाउनु पर्ने हुन्छ। मैले देखाउन चाहेँ, यस्तो छ। यता देखाइरहेको दृश्य लाकुरी भन्ज्याङ हो। लाकुरी भन्ज्याङ देख्न सक्नुहुन्छ। अलिकति उकालो छ। म यो उकालो अलिकति मासतिर अगाडि बढेपछि म तेर्सो लाग्छु लाकुरी भन्ज्याङतिर। लाकुरी भन्ज्याङ जाँदै गर्दा यहाँ बाटैमा एउटा अस्पताल रहेछ, आरोग्य नेपाल आयुर्वेद अस्पताल तथा जीवनशैली केन्द्र भन्ने साइनबोर्ड देखियो। यता मासतिर यी तपाईँले देख्न सक्नुहुन्छ आरोग्य नेपाल आयुर्वेद अस्पतालको एरिया। अब म यतातिर यसरी मासतिर लागेँ लाकुरी भन्ज्याङतर्फ। अलिकति डाँडा छ, अलिकति उकालो छ, त्यस पछाडि म तेर्सो लाग्छु। त्यस पछाडि म लाकुरी भन्ज्याङ पुगेर यहाँहरूलाई त्यहाँको गतिविधि, त्यहाँको अवस्था, त्यहाँको दृश्यावलोकन गरेर म फर्किन्छु। ल है साथीहरू, भिडियो मार्फत यस एरियाको अवलोकन गर्नुहोस्, आफ्नो योजनाहरू बनाउनुहोस्। यस्तो हरियाली सुन्दर ठाउँतिर कस्तो छ, के छ, मनको कुराहरू पोख्नुहोस्। यहाँ निकै उकालो रहेछ। म अगाडि बढिरहेछु, एकदम उकालो छ, हिँडिरहेको छु। लाकुरी भन्ज्याङ पुग्नलाई निकै मुस्किल पर्यो, हिँडेर पुग्नलाई निकै गाह्रो छ, उकालो छ साथीहरू। यो उकालो छ बाटो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो लाकुरी भन्ज्याङ नजिकै रहेको यो होटेलको एरिया कम्पाउन्ड देख्न सक्नुहुन्छ। यो निकै ठुलो होटेल हो वा रिसोर्ट हो। यहाँ सुनेको थिएँ एउटा होटेल छ, रिसोर्ट छ भनेर। अब त्यतै पुग्न लागि जस्तो छ। तपाईँहरू यस्तो छ बाटो देख्न सक्नुहुन्छ। यता जङ्गल छ, यतातिर होटेलको अगाडि यसरी उकालो बाटो छ, कच्ची बाटो। यो यसपालिको वर्षायामको ठुलो वर्षाले बाटो बिग्रिएको अवस्था, त्यही भएर म यहाँ मुस्किलले हिँडेर अगाडि बढिरहेको छु। ल है साथीहरू, आइपुगेछ है। यो लाकुरी भन्ज्याङ नजिकै रहेको The Terrace Resort and Spa रहेछ। ल तपाईँहरू देख्न सक्नुहुन्छ, मेन गेटमा आइपुग्यो। The Terraces Resort and Spa main gate देख्न सक्नुहुन्छ। यहाँ विशाल रिसोर्ट रहेछ, एकदम लग्जरी, विशेष सुविधासहितको होटेल रिसोर्ट भन्न चाहेँ। अब म यताबाट अब लाकुरी भन्ज्याङतिर लागेँ। अब यो रिसोर्ट चाहिँ काठमाडौँ भ्यालीबाट पनि देख्न सकिन्छ। काठमाडौँ भ्यालीबाट देखिएको रिसोर्ट, लाकुरी भन्ज्याङको रिसोर्ट चाहिँ यही हो है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो लाकुरी भन्ज्याङको सबैभन्दा सुविधा सम्पन्न रिसोर्ट। अब म यतातिर लाकुरी भन्ज्याङतिर मोडिएँ। अब चाहिँ उकालो हिँडाइ सकिए जस्तो छ। उकालो हिँड्ने काम चाहिँ अब सकियो। अब तेर्छै तेर्छै केही समय हिँडेपछि लाकुरी भन्ज्याङ पुग्न सकिन्छ। अब त्यसैले मलाई पनि आँट आयो। अब यो त उकालोमा जङ्गलमा एक्लै हिँडिरहेछु, अब डर त लागेन, तर साथीहरूलाई यो यस्तो उकालोमा जङ्गलमा किन एक्लै हिँडेको होला, डर लागेन के हो भन्ने लाग्यो होला। तर खासै मलाई त डर लागेन, किनकि यस्तो उकालो ओह्रालो गाउँघरमा सानो छँदा खुबै हिँडियो। अब 37 सालदेखि यता काठमाडौँमा छु म। कहिले कहिले गाउँ जाने गरिन्छ, गाउँमा हिँडिन्छ, त्यसैले होला यस्तो वन जङ्गल धेरै देखिएको हुनाले गाउँघरमा खासै त्यस्तो मनमा लागेन। तर नयाँ साथीहरूलाई यस्तो जङ्गल पहाड नघुमेका साथीहरूलाई त अब त्यस्तो फिल भयो होला, हुन्छ पनि, अब डर पनि मान्नुपर्छ। यो पहिला पहिला त यो 10-15 वर्ष अगाडि त यहाँ चोर डाकाहरू पनि लाग्थे, तर अहिले त्यस्तो छैन। समय परिवर्तन भइसक्यो, समयले कोल्टे फेरिसकेको अवस्था छ, पहिला जस्तो छैन। अब यहाँ धेरै आवत जावत मान्छेहरू हिन्डुल गर्ने, यता पनौती जाने गाडीहरू पनि हिँड्ने गर्छ। अब यो बाटो अलिकति पहिलाभन्दा अलिकति व्यस्त बन्दै गएको हुनाले त्यति डराउनु पर्ने अवस्था छैन। अब यो चोरी डाकाहरू पनि पहिला जस्तो लाग्न छोडेको छ। यो यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि यो 15-20 वर्ष अगाडिको समय र अहिलेको समय धेरै फरक भइसक्यो। मान्छेको सोच्ने क्षमता, सोचमा पनि परिवर्तन आइसक्यो भन्न चाहेँ। अब यो एकान्त छ, त्यसैले अलिकति डराउनु पर्ने अवस्था चाहिँ छ। प्रिभेन्सन बेटर देन क्योर भने जस्तै अब सुरक्षाको दृष्टिकोणले अब सबैले सोच्नु जरुरी नै छ। अब हाम्रो परिवर्तन, सोचमा परिवर्तन भएको कुरा पनि मैले भनिसकेँ। त्यसको साथसाथै अब सरकारी पक्षबाट पनि सुशासन, सुरक्षा, प्रशासन दुरुस्त राखेको भन्न सकिन्छ, किनकि अब सबै निकायबाट पनि यो अब सुरक्षाको लागि अहोरात्र खटिरहेकै छन्। हामी समाजमा, हामी सामाजिक प्राणी हो, समाजमा रहेपछि हामी पनि सामाजिक बन्नुपर्छ। सबैलाई आग्रह गर्न चाहेँ, यो चोरी डकैती गर्ने काम राम्रो होइन। सबैले यसमा आफ्नो जीवनशैलीमा सुधार्नु आवश्यक छ। चोरी डकैती गर्ने साथीहरूलाई पनि त्यस्तो कामबाट तपाईँहरू टाढै रहनुहोस्, नराम्रो काम त्याग्नुहोस् भन्न चाहेँ। अहिले म लाकुरी भन्ज्याङमा छु। लाकुरी भन्ज्याङको दृश्य यस्तो अवस्थामा छ। लाकुरी भन्ज्याङको दृश्य अवलोकन गर्नुहोस्। यता काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ। यता लाकुरी भन्ज्याङको ठ्याक्कै माथि छु, अगाडि छु म। यता लाकुरी भन्ज्याङमा रहेको बस्तीहरू, यता सिधै तलतिर जाने भने पनौती पुग्न सकिन्छ। यस्तो छ लाकुरी भन्ज्याङबाट खिचिएको दृश्य।
Hello uncle, Lakuri Bhanjyang भेट भयो, धेरै खुसी लाग्यो।
ल Hello, good morning. ओ गुड इभिनिङ पो भइसक्यो त होइन? अब ल भेट भयो, खुसी लाग्यो भतिजाहरूसँग।
खुसी लाग्यो। यो आनन्दले राम्रो देखिन्छ भ्यू यहाँ चाहिँ होइन।
मेरो भिडियो हेर्नु होला। यस्तो राम्रो लाकुरी भन्ज्याङबाट काठमाडौँ भ्यालीको दृश्यावलोकन होइन, कस्तो दृश्य अति राम्रो सुन्दर।
हो हो नि,
काठमाडौँ सहर चाहिँ अति सुन्दर छ।
हो एकदमै एकदमै।
तपाईँको यो काठमाडौँ भ्यालीमा चाहिँ तपाईँको प्रदूषण भए पनि यो काठमाडौँ यो वरिपरि डाँडाको चाहिँ नि हेल्दी इन्भाइरोमेन्टले केही असर त्यो प्रदूषण पनि हट्ने रहेछ।
हजुर हजुर, हो हो
अब तपाईँको काठमाडौँको भविष्य त म त राम्रै देखेँ हो, किनभने वरिपरि डाँडा छ, डाँडामा चाहिँ यस्तो स्वस्थ हावापानी छ नि त।
हजुर हजुर। हो हो। हजुर हजुर।
अब त्यो प्रदूषणलाई त यो स्वस्थ हावापानीले त तपाईँको ठ्याक्कै सबै हटाइदिन्छ, कट गरिदिन्छ।
राम्रो छ, एकदमै राम्रो छ।
कारण किनभने यो सबै यो चाहिँ डाँडा छ नि हजुरको, यो सरकारी जग्गा हो कि, अब यो प्राइभेट होइन।
हजुर हजुर।
यहाँ चाहिँ तपाईँको त्यस्तो घनबस्ती केही हुँदैन, यो जङ्गलहरू, हरियाली, डाँडापाखा यो एकदम नेचुरल छ नि त होइन, प्राकृतिक।
हो हो हो
यो प्राकृतिक सौन्दर्यताले गर्दा काठमाडौँ भ्यालीलाई चाहिँ जोगाइरहन्छ कि, वातावरणमा जोगाइरहन्छ।
हो। एकदमै एकदमै।
त्यसैले ल भतिजाहरू खुसी लाग्यो, तपाईँहरूको पनि एकदम सुझाव मलाई एकदम तपाईँको ग्रहण गरेँ र मेरो युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हजुर हजुर, एकदम खुसी लाग्यो। हजुर हजुर हजुर। हजुर हजुर हजुर। हस्, हुन्छ हुन्छ। गोविन्द बहादुर राई होइन तपाईँको? ल हस् हस्, हुन्छ।
गोविन्द बहादुर राई हजुर। हस्, धन्यवाद हजुर।
ल हस् त, हस् त अङ्कल, ल।
हस्, तपाईँहरूलाई पनि, तपाईँहरूको पनि गुड लक, तपाईँहरूलाई पनि राम्रो होस्, जय होस् हजुर।
हस्। हुन्छ हुन्छ।
तपाईँहरूको पनि युट्युब छ भने म सब्सक्राइब गरिदिउँला।
ए हस्, हुन्छ, हामी सब्सक्राइब गरिदिन्छ।
टिकटक छ होला नि त होइन?
चलाउँदिनँ।
हो, ल ल ल, हुन्छ।
अँ, टिकटक चाहिँ छैन।
ल भतिजा, राम्रो
ल हुन्छ, तपाईँको यसो
ए हस्।
गर्नु होला, राम्रो पढ्नु होला,
हेरेर सब्सक्राइब गरिदिनु। हस्।
हस्, हुन्छ हुन्छ।
राम्रो चाहिँ नि देशको विकासमा लाग्नुहुन्छ, युवाहरूको ठुलो हात छ।
हो हो।
हस् त है, ल बाई बाई।
ल हस् त, हस् त अङ्कल, हस्।
हस् त। लाकुरी भन्ज्याङको मुख्य बजार देख्न सक्नुहुन्छ। यो भन्ज्याङ भन्ने बित्तिकै दुईतिर डाँडाको बिचमा भन्ज्याङलाई भन्ज्याङ भनिन्छ। विभिन्न होमस्टेहरू यसरी देख्न सक्नुहुन्छ। यता अगाडि बजार देख्न सक्नुहुन्छ। यो लाकुरी भन्ज्याङ होइन त हजुर? ए हजुर हजुर। यो लाकुरी भन्ज्याङ खासमा किन भनिएको रहेछ आमै? यो लाकुरी यहाँ हुन्छ, लाकुरीको बोट?
रहेछ, उहाँले भन्दै हुनुहुन्छ।
ए, लाकुरीको बोट हुनाले लाकुरी भन्ज्याङ भनिएको। त्यस्तै सुन्नमा मैले पनि आएको थिएँ। यता माथि डाँडा रमाइलो रहेछ, माथितिर फोटोसोटो खिचेर त झरेको। यहाँ यसो लाकुरी भन्ज्याङको हिस्ट्री बुझौँ भनेर मात्रै हो। अब यहाँबाट यता पनौती जान्छ होइन हजुर? पनौती जान्छ। अब मुख्य लाकुरी भन्ज्याङको बजारमा हामी छौँ अहिले। यो भन्ज्याङ हो, ठ्याक्कै भन्ज्याङ भन्ने बित्तिकै यता डाँडा उता डाँडा बिचको खोजलाई चाहिँ भन्ज्याङ भनिन्छ। अब मेरो आजको लाकुरी भन्ज्याङको यात्रा चाहिँ यहीँसम्म रह्यो। अब साथीहरूसँग बिदा माग्न चाहेँ। मेरो भिडियोलाई सेयर लाइक गरिदिनुहोस्। मेरो च्यानललाई गोविन्द बहादुर राई युट्युब च्यानललाई नयाँ साथीहरूले सब्सक्राइब गरी अल नोटिफिकेसनमा टच गरिदिनु होला भन्न चाहिँ। हस् त, बाई बाई।